प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार 1.5 महिनापछि मन्त्रीमण्डल विस्तार गरेका छन्। नयाँ मन्त्रीमण्डलमा नेपाली कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 6, फोरम लोकतान्त्रिकबाट 2 र नेकपा संयुक्तबाट 1 मन्त्री थपिएका छन्। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिए।
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको कुरा
कुरा म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
नेपाली कंग्रेसबाट यज्ञ बहादुर थापा कानून, सञ्जय गौतम सिंचाई, राजन केसी युवा तथा खेलकुद र रामकृष्ण यादवले कृषि मन्त्रालयको जिम्मेवारी पाएका छन्। मिन विश्वकर्मा वाणिज्य, महेन्द्र यादव खानेपानी तथा सरसफाई, वीर बहादुर बलायर भौतिक पूर्वाधार तथा यातायात, अम्बिका बस्नेत सहकारी तथा गरिबी, भीमसेन दास प्रधान रक्षा र मोहन बहादुर बस्नेत सूचना तथा संचार मन्त्री बनेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट गिरिराज मणि पोखरेल स्वास्थ्य तथा जनसंख्या, महेन्द्र बहादुर शाही ऊर्जा, टेक बहादुर बस्नेत सामान्य प्रशासन, शिवकुमार मण्डल आपूर्ति मन्त्रालय सम्हालेका छन्। सन्त कुमार थारू चौधरी पशुपन्छी विकास र आशा कोइराला महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी पाएका छन्। फोरम लोकतान्त्रिकबाट जितेन्द्र देव संस्कृति पर्यटन तथा नागरिक उड्डयन, गोपाल दहित भूमि सुधार र नेकपा संयुक्तकी मिथिला चौधरीले जनसंख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएकी छिन्। यसैगरी यससँगै देउबा सरकार 27 सदस्यीय भएको छ। जेठ 23 गते प्रधानमन्त्रीमा निर्वाचित देउबाले जेठ 24मा 3 उपप्रधान सहित 8 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।